नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सिमसार क्षेत्रहरूको संरक्षण र बुद्धिमत्तापूर्ण उपयोग नै वर्तमानको प्रमुख चुनौतीको रूपमा लिन सकिन्छ। विभिन्न प्राकृतिक प्रकोप तथा मानवीय गतिविधिका कारणहरूले गर्दा साना ठूला सिमसार क्षेत्रहरू लोप हुँदै गइरहेका छन्। यस कुरालाई समयमै ध्यान दिई स्थानीय उपभोक्ताहरूको प्रत्यक्ष सहभागितामा सिमसार क्षेत्रको संरक्षण र दिगो उपयोग गर्नेतर्फ पाइला चाल्नु आजको आवश्यकता भइसकेको छ। आजको समाचारमा हिउँदे वर्षा र हिमपातले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूलाई झन शास्ति भएको प्रसङ्गसँग लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। हिउँदे वर्षा र हिमपातले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूलाई झन शास्ति, चिसोबाट बालबच्चा र ज्येष्ठ नागरिकहरूलाई बढी समस्यामा। सिमसार मानव हितको आधार भन्ने नाराका साथ आज विश्व सिमसार दिवस मनाइयो। अत्यधिक दोहनले सिमसार क्षेत्र सङ्कटमा पर्दै। ठेक्का आह्वान भएका सडकहरूको काम अगाडि बढाउने सुदूरपश्चिम प्रदेश सरकारको योजना। सडक निर्माणका लागि 61 करोड रुपैयाँ बजेट विनियोजन। युक्रेनलाई 55 अर्ब डलरको सहायता प्याकेज उपलब्ध गराउन ईयूमा आबद्ध सबै देशहरू सहमत। युक्रेनले थप हतियार, प्रविधि र जनशक्तिको जोहो गर्ने। र पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अस्ट्रेलियाले वेस्ट इन्डिजलाई 8 विकेटले हरायो। 3 खेलको श्रृङ्खलाको दोस्रो खेल आउँदो आइतबार हुने। समाचार अब विस्तारमा। हिउँदे वर्षा र हिमपातले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितको शास्ति थपिएको छ। तिरपालमुनि बस्न बाध्य भएका उनीहरूलाई पानी र हिमपातका कारण चिसो बढेपछि थप समस्या भएको हो। अरू क्षेत्रका किसानहरू हिउँदे वर्षा र हिमपातले खुसी भए पनि भूकम्प पीडितको बसाइलाई प्रत्यक्ष प्रभाव पारेको छ। समयमै उचित व्यवस्थापन हुन नसक्दा चिसोका कारण भूकम्प पीडित थप मारमा परेका छन्। अस्ति बुधबार बेलुकादेखि जाजरकोट र रुकुम पश्चिमको उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको हो। भूकम्पबाट पीडित भएकाहरूको अहिलेसम्म उचित बसोबासको व्यवस्था हुन सकेको छैन। अस्थायी आवास र त्रिपालका भरमा बसेका उनीहरूलाई चिसो थेग्न मुस्किल भएको छ। कतिपय चर्किएकै घरमा बसेका छन्। जाडो बढेपछि घर बाहिर निस्कन समस्या छ। रुकुम पश्चिमको आठबेसकोट नगरपालिका 14 की भूकम्प पीडित देवकली पुन मगरले हिमपात र पानीले चिसो परेको बताउनुभयो। विशेष गरी चिसोबाट बालबच्चा र ज्येष्ठ नागरिकहरू बढी समस्यामा परेका छन्। तिरपाल र टहरामा पसेका पीडितहरूलाई थप जोखिम छ। भूकम्प गएको 3 महिना बितिसक्दा पनि अस्थायी आवासको काम पूरा हुन सकेको छैन। सरकारको ढिलासुस्ती र चिसोको कारण यो बेला आफूहरू थप समस्यामा परेको भूकम्प पीडितहरूको गुनासो छ। फेब्रुअरी 2 अर्थात् विश्व सिमसार दिवस यो वर्ष सिमसार मानव हितको आधार नाराका साथ मनाइएको छ। नेपालमा सिमसार क्षेत्रले ओगटेको कुल क्षेत्रफल 60,561 हेक्टर छ। तर पछिल्लो समय प्राकृतिक कारण वा मानिसहरूका कारणले सिमसार क्षेत्र मासिँदै गइरहेको हुँदा वर्षमा एक पटक दिवस मनाएर यो संरक्षण नहुने नागरिकहरू बताएका छन्।
तुलसीपुर 18 धनखन्यमा पानीको निकै समस्या हुन्थ्यो। केही वर्ष पहिले उक्त ठाउँमा कृत्रिम जलाशय निर्माण हुँदा वनस्पति, वन्यजन्तु र मानिसहरूलाई समेत फाइदा भइरहेको छ। तर विभिन्न ठाउँमा सिमसार क्षेत्र मासेर भौतिक संरचनाहरू बनाउने क्रम बढिरहेको हुँदा त्यसलाई रोक्न सबैले ध्यान दिनुपर्ने स्थानीय हरि पौडेल बताउनुहुन्छ।
अहिले के भइरहेछ, सोताहरू सिमहरू भाटेर कृत्रिम बाहिरबाट खोलाबाट ढुङ्गा बालुवाहरू माटो ल्याएर भाटेर त्यो ठाउँमा भवन बनाउने, घर बनाउने, 2 वर्ष 4 वर्षपछि त्यो घर भाँसिएर ढलेका पनि।
सिमसार क्षेत्रलाई संरक्षण गर्दै कृत्रिम जलाशयहरू ठाउँ ठाउँमा बनाउन सकेमा सिमसार क्षेत्रको संरक्षण हुने र पानीको स्रोतदेखि वन्यजन्तु वनस्पतिलाई समेत फाइदा हुने तुलसीपुर 18 मा रहेको दुधे गजेरी ताल संरक्षण समितिका अध्यक्ष शेषमणि कंवर बताउनुहुन्छ।
यस्तै ड्यामहरू बनाउँदै ठाउँ ठाउँमा देशव्यापी यो बनाउँदै गयो भने भोलिका दिनहरूमा यो सिमसार मासिँदैन र रहिरहन्छ।
मानव शरीरलाई स्वस्थ राख्न मृगौलाले काम गरे जस्तै वातावरणलाई स्वस्थ राख्न सिमसारले मृगौलाको काम गर्ने भएकाले यसलाई संरक्षण गर्न सबैको दायित्व भएको सब डिभिजन वन कार्यालय बिजौरी दाङका प्रमुख वीरजङ ओली बताउनुहुन्छ।
प्रकृतिलाई स्वच्छ राख्नको लागि प्रकृतिलाई यो प्रकृतिको किडनीको काम सिमसारले गर्ने भएको हेर्ना गर्नुपर्ने, बचाउनु पर्ने हाम्रो दायित्व हो।
सिमसार क्षेत्रलाई संरक्षण गर्नको लागि स्थानीय सरकारले पनि ध्यान दिने तुलसीपुर 18 का कार्यवाहक अध्यक्ष शीतल बुढामगर बताउनुहुन्छ।
यस्ता सिमसार क्षेत्रहरू, यस्ता तालहरू, यस्ता पोखरीहरूलाई संरक्षण गर्नको लागि तुलसीपुर उपमहानगरपालिकाले चाहिँ प्रति ध्यान दिनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
विश्वव्यापी रूपमा सिमसार क्षेत्रको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले मनाउँदै आएको सिमसार संरक्षण दिवस नेपालमा सन् 1988 देखि सुरु भएको हो। सिमसारलाई रामसारमा सूचीकृत गर्नका लागि सिमसारको क्षेत्रको 5 हेक्टर जमिन लोपोन्मुख प्रजातिका वन्यजन्तु र सिमसारबाट नागरिक आश्रित भएको हुनुपर्ने पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्र दाङका अध्यक्ष दिल्लीबहादुर राउत बताउनुहुन्छ।
5 हेक्टर जमिन हुनुपर्छ, त्यहाँ लोपोन्मुख प्रजातिका वन्यजन्तुहरू हुनुपर्छ, सिमसारबाट जनता आश्रित हुनुपर्छ।
सिमसार भन्नाले पानीको मुहान लगायत दलदल एवं पानी जमेको क्षेत्रलाई जनाउँछ। जैविक विविधताको दृष्टिले महत्त्वपूर्ण प्राकृतिक स्थलका रूपमा रहेको सिमसारलाई सबैले संरक्षण गर्नुपर्ने प्रमुख दायित्व हो। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
28औं विश्व सिमसार दिवस देशभर मनाइरहँदा विश्व सिमसार क्षेत्रमा सूचीकृत कपिलवस्तु स्थित जगदीशपुर ताल भने ओझेलमा परेको छ। सिमसार क्षेत्रको संरक्षण र प्रवर्धनबारे सम्बन्धित निकायले ध्यान नदिँदा ताल ओझेलमा परेको हो।
28औं सिमसार दिवस देशभर मनाइरहँदा विश्व सिमसार क्षेत्रमा सूचीकृत कपिलवस्तु स्थित जगदीशपुर ताल भने ओझलमा परेको छ। सिमसार क्षेत्रको संरक्षण र प्रवर्धनबारे सम्बन्धित निकायले ध्यान नदिँदा ताल ओझलमा परेको हो। 157 हेक्टर क्षेत्रफलमा फैलिएको जगदीशपुर ताल कृत्रिम रूपमा बनाइएको नेपालको सबैभन्दा ठूलो ताल मानिन्छ। चराको राजधानी समेत मान्ने गरिएको यस तालमा नेपालकै सबैभन्दा बढी चरा देखिने गरेको पंक्षी संरक्षण क्षेत्रमा काम गर्ने सरोकारवालाको भनाइ छ। सिँचाइ परियोजनाका लागि बनाइएको तालमा थोरै समयमा धेरै चराहरू देखिने गरिएको भए तापनि यस ठाउँलाई सम्बन्धित निकाय तथा राजनैतिक दलले ध्यान नदिएकाले यो ताल ओझलमा परेको जगदीशपुरका स्थानीय समाजसेवी अब्दुल रसिद खाँ बताउनुहुन्छ।
राज्यको आँखा नपरेर हो कि किन हो, वास्तवमा यो महत्त्वपूर्ण ठाउँ जगदीशपुर ताल जुन कि 2003 सन् 2003 मा रामसारमा सूचीकृत भयो र भएर पनि अहिले एक किसिमले जनताहरूमा अलिकता निराशा जस्तो छ। जुन किसिमले डेभलपमेन्ट हुनुपर्ने हो, जुन किसिमले विकास हुनुपर्ने हो, त्यो कुराहरू यहाँ भएन।
चराको स्वर्गका रूपमा लिएको यस तालमा साइबेरियन, रुस, चीन, मङ्गोलिया, तुर्कमेनिस्तानका चराहरू आउँछन् भने नेपालमा पाइने 889 प्रजाति मध्ये 167 भन्दा बढी प्रजातिका चराहरू जगदीशपुर तालमा पाइन्छन्। विश्वमा दुर्लभ मानिएका 44 चरा मध्ये 11 प्रजातिका चरा समेत यहाँ सजिलै देख्न पाइने चराविदहरूको भनाइ छ। जाडोयाममा विदेशी चरा माइग्रेट भएर आउने यस तालमा विगतका वर्षहरूमा 20,000 भन्दा बढी चराहरू गणना भएको थियो भने यहाँ आउने चराहरूको बढ्दो चोरी सिकारी र ताल संरक्षण अभावका कारण प्रत्येक वर्ष चराहरूको संख्या घट्दै गइरहेको स्थानीयहरूको भनाइ छ।
यो जगदीशपुर तालले लामो इतिहास बोकेको छ, तथापि यहाँ जुन इतिहास छ सोही अनुसारको विकास हुन सकेको छैन। यहाँ पटक पटक कहिले सिमसार क्षेत्र भनेर घोषणा भयो त कहिले बर्ड सेन्चुरी भनेर घोषणा भयो र पर्यटनका लागि जगदीशपुर ताल भनेर पनि यसलाई हेरियो, न त बर्ड सेन्चुरीका रूपमा विकास गर्न सक्यो।
सिमसार क्षेत्र जगदीशपुरमा विभिन्न कार्यक्रम गरी 28औं सिमसार दिवस र 11औं चरा महोत्सव मनाइए तापनि जगदीशपुर तालको संरक्षण तथा प्रवर्धनमा सम्बन्धित निकायको ध्यान जान सकेको छैन। यसतर्फ सम्बन्धित निकायले चासो, चिन्तन र लगानी बढाउनु पर्ने आवश्यक देखिन्छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
आज देशभर विश्व सिमसार दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सरकारले सिमसार क्षेत्रको संरक्षणको लागि विभिन्न योजनाहरू अघि सारे पनि भने जस्तो सिमसार क्षेत्रको संरक्षण हुन सकिरहेको छैन। यसै सन्दर्भमा आज हामीले सिमसार क्षेत्रको संरक्षण गर्न के गर्नुपर्ला भनेर आज हामीले कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
तर यो ताल पहिलाभन्दा अलिकति सफाइ त छ, तर उति साह्रै जति पनि हाम्रो यिनी भाषणहरू नेताजीहरू आएर भाषणहरू गर्नुभएको छ, त्यति चाहिँ यहाँ संरक्षण हुन पाएन। यसलाई हामी सबै नजिकका के अरे हामी यहाँ गाउँका टोलका सबै मिलेर यसलाई संरक्षण गर्नुपर्छ अझै पनि।
विभिन्न तह र तब्काबाट विभिन्न व्यक्तित्वहरूले पहल कदमी चाहिँ चाल्नुपर्ने आवश्यक देखिन्छ। जस्तै सिमसार क्षेत्र पर्यटकीय स्थल भन्दै गर्दा यहाँको सरसफाइमा ध्यान दिएको छैन, यहाँ हुने चोरी निकासीलाई रोक्न सकिएको छैन, यहाँ हुने विभिन्न प्रजातिहरूको चराचुरुङ्गीदेखि विभिन्न किसिमका वन्यजन्तुहरूको पनि संरक्षण र सम्वर्धन गर्न सकियो र सरसफाइमा ध्यान दिन सकियो भने हाम्रो यस जगदीशपुर ताललाई अझै राम्रो, सुन्दर र विश्वमै अझै पर्यटकीय स्थलको रूपमा स्थापना गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
जगदीशपुर ताल विश्व सिमसार क्षेत्रमा सूचीकृत रहेको ताललाई चाहिँ स्थानीय निकाय र स्थानीय समुदायले विशेष गरेर संरक्षण गर्नुपर्नेमा जोड दिएपार यसको उन्नति, प्रगति र संरक्षणमा राम्रो हुन्थ्यो।
पछिल्लो समयमा भन्दा अहिलेको समयमा चोरी निकासीहरू एकदम बढ्दो क्रममा छ। यसलाई चाहिँ हामी सबैले मिलेर यसको व्यवस्थापन गर्नुपर्छ।
को समयमा साइबेरियाबाट चराहरू अत्यन्तै आउँथे, विदेशी चराहरू आउँथे। अहिले चाहिँ तपाईँको यसमा स्टिमर लगाइसकेपछि र यहाँ यस क्षेत्रमा चाहिँ चरा संरक्षण नहुनाले चराहरू भाग्ने, कतै भोलि बिहानको दिनहरूमा चाहिँ परापूर्वकालमा चरा आउँथे र अहिले चरा आउन छोडे भन्ने हाम्रा भावी पुस्ताले पढ्न नपरोस्। यस क्षेत्रका जनताहरूले, यस क्षेत्रका जनप्रतिनिधिहरूले यस चराको लागि संरक्षणमा अथक भूमिका खेलुन्।
तर अहिले आएर बिस्तारै जनचेतनाको वृद्धि सँगसँगै यहाँ सुरक्षाकर्मीहरूको उपस्थिति र स्थानीय समुदायहरूको सहयोगमा संरक्षण त भएको छ, तर सङ्ख्या किन कम भएको हो त्यसको लागि त अब सम्बन्धित निकायसँग नै यसको उत्तर हुन्छ।
समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हिमाली जिल्ला डोल्पाको उत्तरी क्षेत्रमा पर्ने उपल्लो डोल्पाबाट 3 दिनदेखि सुत्केरी व्यथाले थलिएकी एक गर्भवती महिलाको उद्धार गरिएको छ। सेफोक्सुण्डो गाउँपालिका 3 सालदाङ बस्ने 32 वर्षीय छिरिङ छोडेन लामाको सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। सुत्केरी व्यथा लागेको 3 दिनसम्म पनि सुत्केरी हुन नसकेपछि राष्ट्रपति हवाई उद्धार कार्यक्रम मार्फत आज उद्धार गरेर सुर्खेत लगिएको सहायक प्रमुख जिल्ला अधिकारी दामोदर गेवालीले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले धनगढीका विभिन्न सडकहरूको निर्माण सम्पन्न गर्न ठेक्का आह्वान भएका सडकहरूको काम अगाडि बढाउने भएको छ। धनगढीका 19वटा सडकहरूको पहिलो चरणमा निर्माण सम्पन्न गर्न 6वटा प्याकेजमा ठेक्का आह्वान भएका सडकको कालोपत्रे पिच ढल निकासको काम अघि बढाउने भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। यस वर्ष बहुवर्षीय आयोजनाका रूपमा रहेको पहिलो चरणमा निर्माण सम्पन्न गर्न 6वटा प्याकेज अन्तर्गत काम अघि बढ्ने भौतिक पूर्वाधार विकास मन्त्रालयको सचिवालयले जनाएको छ, जसका लागि 61 करोड रुपियाँको बजेट छुट्याइएको छ। विभिन्न कानुनी अडचनसँगै स्थानीय तहहरूसँगै विभिन्न सवालमा हुने गरेका असहमति हटाउने उद्देश्यका साथ सुदूरपश्चिम प्रदेश सरकारले स्थानीय तहहरूसँग घनीभूत छलफल सुरु गरेको छ।
विभिन्न कानुनी अडचनसँगै स्थानीय तहहरूसँग विभिन्न सवालमा हुने गरेका असहमति हटाउने उद्देश्यका साथ सुदूरपश्चिम प्रदेश सरकारले स्थानीय तहहरूसँग घनीभूत छलफल सुरु गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय आयोजना गरेको कार्यशाला गोष्ठीमा स्थानीय तहहरूले निर्माण गर्ने कानुन, विकास निर्माण हुने गरेको बजेट विनियोजन, प्रदेश सरकार र स्थानीय तह बीचका साझेदारी कार्यक्रम, विधायकी प्रक्रिया लगायतका विषयमा छलफल गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेश सांसद, सङ्घीय सांसद र पालिका प्रमुख, उपप्रमुख सबैको विश्वासमा काम गर्ने बताउनु भएको छ। प्रदेशको समग्र विकासका लागि योजना छनौट र योजना कार्यान्वयनमा विशेष ध्यान दिनुपर्ने भन्दै मुख्यमन्त्री शाहले योजनाका बारेमा सबै प्रष्ट भयो भने त्यो योजना आम जनताको हुने र यसले सुदूरपश्चिमलाई दिशा दिने बताउनु भएको छ।
जे छ त्यसलाई कार्यान्वयनमा लैजाने दिशामा हामी अगाडि बढ्ने हो। यसको केही न केही विकल्प बाटो खोज्छ, किनभने हामीले योजनाका बारेमा हामी प्रष्ट भयौँ भने यो आयोजना यो ठाउँको लागि अति आवश्यक हो है भन्ने कुरामा एउटा आधार खडा गऱ्यौँ भने न त्यो सांसदको आयोजना हुन्छ, न त्यो पालिकाका प्रमुख उपप्रमुखको आयोजना हुन्छ, न त्यो मन्त्रीको आयोजना हुन्छ। त्यो आयोजना भनेको समग्र जनताको हुन्छ।
सुदूरपश्चिम प्रदेशका प्रमुख सचिव डाक्टर हरिप्रसाद लम्साले एक आपसमा सहकार्यका लागि राजनीतिक र नीतिगत रूपमा छलफल आवश्यक भएको बताउनु भएको छ।
हामीले सहकार्य भएन भएन भन्छौँ, वास्तवमा त्यो सहकार्यभन्दा अगाडि चाहिँ संवाद रहेछ, त्यसले अविश्वास हटाउने रहेछ, एक आपसमा काम गरौँ त भन्ने तय गर्ने रहेछ र यो सङ्घीयतामा तीन तहको संवाद चाहिन्छ भन्ने गरिन्छ।
संहिता र अन्तर्सम्बन्धका विषयमा प्रस्तुतिकरण गर्दै मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका प्रदेश सचिव शिवराम पोखरेलले अहिलेको व्यवस्था सरकार जनताको घरमा पुग्ने व्यवस्था भएको बताउनु भएको छ।
जनताको घरमा सरकार पुग्ने हो, सरकार समक्ष जनता जानु होइन भनेर भन्ने सिद्धान्तमा आधारित हो। यो विषय चाहिँ संविधानको धारा 232 मा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने गरिकन यो व्यवस्थापन गरिएको छ।
कानुन कार्यान्वयनको अवस्थाका बारेमा प्रस्तुतिकरण गर्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रदेश सचिव गङ्गा बहादुर खरेलले कानुन निर्माण एउटा प्राविधिक विषय पनि भएकाले यसको निर्माणमा निकै ध्यान पुर्याउनु पर्ने बताउनु भएको छ।
यो कानुन निर्माण भन्ने विषय निकै टेक्निकल प्राविधिक विषय हो। यो आजै भोलि पर्सि तयार हुने विषय हुँदो रहेछ। यो यसले लामो फड्को, लामो अवधि लिँदो रहेछ।
कार्यक्रममा विभिन्न पालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतले आफ्ना भनाइहरू राखेका थिए। यस प्रकारको छलफलले प्रदेश सरकार र स्थानीय तहहरूले गर्ने विभिन्न खाले काम कारबाहीमा एकरूपता आउने विश्वास गरिएको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
डोटी जिल्लामा वन अतिक्रमण तथा वन्यजन्तु चोरी निकासी र मानव वन्यजन्तु द्वन्द्वका घटना बढ्न थालेपछि डिभिजन वन कार्यालय डोटीले न्यूनीकरणका लागि पहल थालेको छ। डोटीका ग्रामीण भेगबाट वन्यजन्तुको चोरी सिकारी वन क्षेत्र अतिक्रमणका घटना बढ्दै गएका कारण न्यूनीकरण गर्न वन कार्यालय कार्ययोजना सहित अघि बढ्ने भएको छ।
डोटीका ग्रामीण भेगबाट वन्यजन्तुको चोरी सिकारी, वन क्षेत्र अतिक्रमण र मानव वन्यजन्तु द्वन्द्वका घटना बढेको भन्दै डिभिजन वन कार्यालय डोटीले निगरानी बढाउनुका साथै त्यस्ता घटना न्यूनीकरण गर्न कार्ययोजनासहित अघि बढ्ने भएको छ। डिभिजन वन कार्यालय डोटीको आयोजनामा बसेको सरोकारवालाहरूसँगको बैठकले उक्त निर्णय गरेको हो। जिल्लाका विभिन्न सामुदायिक र सरकारी वनमा रतुवा, मृग, बँदेल, घोरल, कालिज लगायतका वन्यजन्तुको चोरी निकासी हुने गरेको, जिल्लाका केही ठाउँमा वन अतिक्रमण गरी बस्ती विस्तार गरेका कारण वन विनाश भएको भन्दै त्यसको न्यूनीकरणका लागि जिल्लास्थित सुरक्षा निकाय तथा सरोकारवालाहरूसँगको समन्वयमा कडाइका साथ निर्णय कार्यान्वयन गरिने र मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न विभिन्न कार्यक्रम गर्न लागि डिभिजन वन कार्यालयका डिभिजनल वन अधिकृत गोकुल रिजालले बताउनुभयो।
सुरक्षा निकाय, स्थानीय सरकार र सरोकारवालाबीच चाहिँ अन्तर्क्रिया गोष्ठी हामीले सम्पन्न गरेका छौँ र वास्तवमा यो डोटी जिल्लामा केही समस्याहरू देखिएको सन्दर्भमा भोलिका दिनमा हामी कसरी अगाडि बढ्ने सन्दर्भमा सरोकारहरूसँगको यो अन्तर्क्रिया गोष्ठी हामीले राखिएको हो।
जिल्लामा वन फडानी, वन्यजन्तु चोरी निकासीका साथसाथै जङ्गलबाट बहुमूल्य जडीबुटी समेत ओसार पसार हुने गरेका कारण यसले गर्दा पारिस्थितिक प्रणाली लगायत विभिन्न क्षेत्रमा असर पुर्याउने भएकाले यस विषयलाई साझा मुद्दाका रूपमा अगाडि बढाउनु पर्ने जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण बहादुर सिंहले बताउनुभयो।
सरकारका प्रमुख प्लस त्यहाँको तपाईँको वनको त्यो पोस्टका साथीहरूलाई राखेर एउटा व्यापक रूपमा अनि टेन्टेटिभ त्यसको डाटा कहाँ छ के छ अहिले त्यो हिसाबले गयो भने अलिकति सजिलो पनि हुन्छ। र यसमा हामी हाम्रो प्रशासनले गर्ने, सरकारको तर्फबाट गर्ने प्रशासन छँदैछ यहाँ र तपाईँहरूले गर्नुभन्दा स्थानीय सरकारको जिम्मेवारी के हो भन्ने विषयमा अलिकति उनलाई पनि बोध गराउनु पर्ने।
जिल्लाको उक्त समस्या समाधान गर्न सबै जिम्मेवार निकायहरूको उत्तिकै भूमिका हुने भएका कारण सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने डोटीका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले बताउनुभयो।
यस जिल्लामा वन अतिक्रमण रोक्नको निम्ति चाहिँ र वन्यजन्तुको चाहिँ चोरी निकासीलाई नियन्त्रण गर्नको निम्ति हामी कसरी अगाडि बढ्ने भन्ने कुराको बारेमा हामी गम्भीर रूपमा छलफल गरेका छौँ।
वन क्षेत्रमा हुने वन्यजन्तु चोरी निकासी, वन अतिक्रमणका कारण एकातिर वन्यजन्तु लोप हुने खतरा बढेको छ भने अर्कोतर्फ पारिस्थितिक प्रणाली लगायतमा दीर्घकालीन असर पर्ने देखिन्छ। डिभिजन वन कार्यालय डोटीले गरेको निर्णय कार्यान्वयन भए वन्यजन्तु चोरी निकासी, वन अतिक्रमण लगायतका समस्या नियन्त्रणमा सहयोग पुग्ने देखिन्छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। समुदायमा हुने विपद जोखिम न्यूनीकरण गर्ने उद्देश्यले डोटीको सिलगढीमा जिल्लाका 9वटै पालिकाका स्वयंसेवकहरूलाई 4 दिने सामुदायिक विपद प्रतिकारी तालिम दिएको छ। डोटी स्थित नेपाली सेनाको भैरव प्रसाद गढको आयोजनामा उक्त तालिम दिएको हो। तालिमले समुदायमा हुने बाढी, पहिरो, आगलागी, भूकम्प लगायतबाट उत्पन्न हुने विपदलाई मध्यनजर गरेर स्थानीय स्तरमै दक्ष स्वयंसेवक उत्पादन गरी त्यसबाट हुने जोखिम न्यूनीकरण गर्ने उद्देश्यले तालिमको आयोजना गरिएको भैरव प्रसाद गढका गणपति प्रमुख सेनानी परीक्षित देउजाले बताउनुभयो। डोटी जिल्ला बहुपक्षीय विपदको जोखिममा रहेको र विगतका घटनाले सिकाइएको पाठ अनुरूप विपद जोखिम न्यूनीकरण गर्न सो तालिम प्रभावकारी हुने गणपति देउजाले बताउनुभयो। उक्त तालिमले स्थानीय स्तरमै दक्ष स्वयंसेवक उत्पादन भएको र यसबाट समुदायमा हुने विपदका घटना घट्ने बित्तिकै छिटो उद्धार हुने र क्षति न्यूनीकरण हुनेमा आफू विश्वस्त रहेको पनि बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनलाई 55 अर्ब डलरको सहायता प्याकेज उपलब्ध गराउन युरोपेली युनियन ईयूमा आबद्ध सबै देशहरू सहमत भएका छन्। बेल्जियमको ब्रसेल्समा बसेको युनियनका 27वटै देशका नेताहरूको बैठकले युक्रेनलाई 55 अर्ब डलर अर्थात् 73 खर्ब रुपैयाँ बराबरको सहायता दिने बारे सहमति गरिएको हो। युरोपेली काउन्सिलका अध्यक्ष चार्ल्स मिसेलले सम्झौतामा सबै एकमत भएको र यसले रुससँग लडिरहेको युक्रेनलाई ठूलो राहत हुने बताउनु भएको छ। यसअघि गएको डिसेम्बरमा हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले सहमति नदिँदा सहायता रकमबारे निर्णय हुन सकेको थिएन। आजको सहमतिपछि यो आयोगकी अध्यक्ष उर्सुला भोन डर्लेनले युरोपका लागि खुसीको दिन भएको बताउनु भएको छ। यो सहयोगले युक्रेनले रुस विरुद्ध लड्न थप हतियार, प्रविधि र जनशक्तिको जोहो गर्नेछ। अब आर्थिक समाचार।
आज सुन चाँदीको भाउ बढेको छ। सुनको भाउ आज तोलामा 300 रुपियाँले बढेको हो। हिजो तोलाको 1,19,200 रुपियाँमा कारोबार भएको सुनको भाउ आज 1,19,500 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको भाउ पनि बढेको छ। हिजो तोलाको 1410 रुपियाँ रहेको चाँदीको भाउ आज तोलामा 5 रुपियाँले बढेर 1415 रुपियाँ कायम भएको छ। अब खेलकुद समाचार। पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अस्ट्रेलियाले वेस्ट इन्डिजलाई 8 विकेटले हराएको छ। वेस्ट इन्डिजले दिएको 232 रनको लक्ष्य अस्ट्रेलियाले 38 ओभर 3 बलमा 2 विकेट गुमाएर भेटायो। अस्ट्रेलियाका 3 जना खेलाडीले अर्धशतक बनाए। कप्तान स्टेप स्मिथले not out 79, क्यारन ग्रिनले not out 77 र जोस इङ्ग्लिसले 65 रन बनाए। वेस्ट इन्डिजका म्याथ्यू फोर्डे र गुडाकेश मोटीले समान 1 विकेट लिए। यसअघि मेलबर्नमा टस हारेर ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिज 48 ओभर 4 बलमा 231 रन बनाउँदा अल आउट भयो। वेस्ट इन्डिजका केसी कार्टीले 88 र रोस्टन चेजले 59 रन बनाए। अस्ट्रेलियाका जेभियर बार्टलेटले 4 विकेट लिए। 3 खेलको श्रृङ्खलाको दोस्रो खेल आउँदो आइतबार हुनेछ। अब मौसम समाचार। आज कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। हिउँदे वर्षा र हिमपातले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूलाई झन शास्ति। चिसोबाट बालबच्चा र ज्येष्ठ नागरिकहरू बढी समस्यामा। सिमसार मानव हितको आधार भन्ने नाराका साथ आज विश्व सिमसार दिवस मनाइयो। अत्यधिक दोहनले सिमसार क्षेत्र सङ्कटमा पर्दै। ठेक्का आह्वान भएका सडकहरूको काम अगाडि बढाउने सुदूरपश्चिम प्रदेश सरकारको योजना। सडक निर्माणका लागि 61 करोड रुपियाँ बजेट विनियोजन। युक्रेनलाई 55 अर्ब डलरको सहायता प्याकेज उपलब्ध गराउने ईयूमा आबद्ध सबै देशहरू सहमत। युक्रेनले थप हतियार, प्रविधि र जनशक्तिको जोहो गर्ने। र पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अस्ट्रेलियाले वेस्ट इन्डिजलाई 8 विकेटले हरायो। 3 खेलको श्रृङ्खलाको दोस्रो खेल आउँदो आइतबार हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।